नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ कक्षा 12 को परीक्षा रुटिन आइसकेको छ र परीक्षा चाहिँ साउन महिनाको 31 गतेदेखि सञ्चालन हुँदैछ र साउन महिनाको 31 गते आउनको लागि हामीसँग करिब 3 हप्ताको मात्र टाइम पिरियड रहेको छ र यति छोटो समयमा चाहिँ प्लस 2 लेभलको इक्जामको प्रिपरेसन कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गर्नेछु। र म आफै पनि यी टिप्सहरू फलो गरेर मैले पनि इक्जाममा 80% भन्दा माथि मार्क्स लिएको कारणले गर्दाखेरि म तपाईहरुलाई मलाई थाहा भएको टिप्स एन्ड ट्रिक्सहरू चाहिँ सिकाइदिन गइरहेको छु र भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेरेर पूर्ण जानकारी लिनुहोला। ल आउनुहोस् सुरु गरौँ। यहाँ चाहिँ म तपाईहरुले टोटल 9वटा टिप्स एन्ड ट्रिक्सहरू दिन गइरहेको छु र तपाईहरुले चाहिँ यसलाई राम्रोसँग फलो गरेर तपाईहरुले आफ्नो इक्जामको तयारी गर्नुभयो भने तपाईहरुको इक्जाम यो छोटो समयमा पनि एकदमै धेरै राम्रो हुनेछ। फर्स्ट टिप्स रहेको छ make proper plan and start. तपाईहरुले चाहिँ अहिले यो छोटो समयमा चाहिँ आफूले परीक्षा कसरी तयारी गर्ने भनेर चाहिँ आफूले एउटा प्रपर प्लान चाहिँ बनाउनुहोस् र आफूहरूले प्लान बनाइसकेपछि प्लान बनाएर मात्र हुँदैन, यसलाई चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ र तपाईँको प्लान चाहिँ एकदमै धेरै इफेक्टिभ हुनुपर्ने हुन्छ, म्यानेजेबल हुनुपर्ने हुन्छ र जसले गर्दा चाहिँ तपाईँको जति तपाईँहरूले पढ्नुहुन्छ त्यसको चाहिँ आउटपुट राम्रो दिन सक्छ। र म तपाईँहरूले चाहिँ म चाहिँ कसरी पढ्थेँ त्यसको बारेमा चाहिँ कुरा गर्दाखेरि म चाहिँ करिब बोर्ड इक्जाम आउनको लागि चाहिँ एक महिनाको जति टाइम पिरियड छ भने यसमा चाहिँ मैले चाहिँ तपाईँहरूको बोर्ड इक्जाम आउनुभन्दाको एक हप्ता अगाडिको समयलाई चाहिँ मैले चाहिँ त्यो समयलाई चाहिँ डिभाइड गर्थेँ र आफ्नो सब्जेक्ट जतिवटा छ त्यसले चाहिँ डिभाइड गरेर टोटल दिनहरू चाहिँ डिभाइड गर्थेँ र जुन चाहिँ अप्ठ्यारो अप्ठ्यारो सब्जेक्टहरू रहेका छन् त्यसलाई चाहिँ अगाडि नै 2-3 दिन 2-3 दिन लगाएर चाहिँ पढ्ने थिएँ र त्यो पढिसकेपछि तपाईँहरूको टोटल इक्जाम आउनुभन्दा एक हप्ता अगाडिसम्म चाहिँ सम्पूर्ण विषयहरू एकचोटि सबै राम्रोसँग पढेर सकिने थियो र यही टाइम पिरियडमा चाहिँ ओल्ड is गोल्डको क्वेसनहरू पनि हेरेर चाहिँ प्र्याक्टिस गर्ने थिएँ र मैले चाहिँ अप्ठ्यारो सब्जेक्ट अगाडि अनि त्यसपछि इक्जाममा जुन चाहिँ सब्जेक्ट चाहिँ अगाडिदेखि सुरु भएको छ त्यसलाई चाहिँ अगाडिदेखि पढ्न चाहिँ सुरु गर्थेँ र पढ्नको लागि चाहिँ तपाईँहरूले सुरु गरिहाल्नुहोस् र तपाईँहरूले चाहिँ यसरी 2-3 दिन 2-3 दिनको प्रत्येक सब्जेक्टलाई चाहिँ टाइम पिरियड छुट्याएर तपाईँहरूले चाहिँ अगाडि बढ्दै जानुभयो भने तपाईँहरूको यो छोटो समयमै तपाईँहरूले चाहिँ आफ्नो परीक्षाको राम्रो तयारी गर्न सक्नुहुनेछ। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ अभोइड डिस्ट्र्याक्सन। तपाईँहरूले चाहिँ यस्तो टाइम पिरियडमा चाहिँ डिस्ट्र्याक्सन चाहिँ हटाउनु पर्ने हुन्छ। जस्तो तपाईँहरूले चाहिँ कुनै पनि कुराले चाहिँ डिस्टर्ब गर्नु हुँदैन। जस्तो अहिलेको समयमा चाहिँ सोसियल मिडियाले चाहिँ मान्छेहरूलाई एकदम धेरै डिस्ट्र्याक्ट गरेर हुन्छ र जस्तो फेसबुक, इन्स्टाग्राम, टिकटक भयो, यिनीहरूले चाहिँ मान्छेहरूलाई एकदम धेरै डिस्ट्र्याक्ट गराउने गर्छन् र त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो डिस्ट्र्याक्सनदेखि चाहिँ टाढा हुनुपर्ने हुन्छ। र जस्तो मोबाइल फोन बढी प्रयोग गर्ने अनि त्यसपछि सोसियल मिडिया बढी चलाउने भयो भने तपाईँहरूको टाइम चाहिँ यसमै बढी कन्ज्युम हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो पढाइको लागि चाहिँ प्रपर टाइमहरू दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यस्तो सोसियल मिडियाका एपहरूलाई चाहिँ यो एक महिनाको टाइम पिरियडको लागि चाहिँ तपाईँहरूले कम्प्लिटली अनइन्स्टल गर्नुभयो भने राम्रो हुन्छ र तपाईँहरूले चाहिँ मोबाइल पनि चलाउने एउटा निश्चित समय तोक्नुभयो भने राम्रो हुन्छ र तपाईँहरूले मोबाइल फोन पनि प्रयोग गर्नुभयो भने त्यसले चाहिँ पढाइलाई चाहिँ हेल्प गर्ने हिसाबले तपाईँहरूले यसलाई प्रयोग गर्नुभयो भने तपाईँहरूको चाहिँ यो टाइम पिरियडमा टेक्नोलोजीले पनि एकदम धेरै हेल्प गर्नेछ र तपाईँको पढाइ चाहिँ एकदम धेरै राम्रो हुनेछ। यस्तै विभिन्न किसिमका डिस्ट्र्याक्सनहरू हुन सक्नेछन् र तपाईँहरूले चाहिँ यी सम्पूर्ण डिस्ट्र्याक्सन चाहिँ यो एक महिनाको टाइम पिरियडको लागि चाहिँ तपाईँहरूले कम्प्लिटली अभोइड गर्नुपर्ने हुन्छ र तपाईँहरूले यो डिस्ट्र्याक्सन सबै अभोइड गरेर तपाईँहरूले आफ्नो पढाइमा मात्रै फोकस गर्नुभयो भने तपाईँको डेफिनेटली रिजल्ट पनि राम्रो नै आउनेछ यसको। र त्यस्तै तेस्रो नम्बरमा रहेको छ अन्डरस्ट्यान्डिङ बाई लर्निङ। तपाईँहरूले चाहिँ पढ्दाखेरि चाहिँ बुझेर पढ्ने चाहिँ कोसिस गर्नुहोस् र पढ्दाखेरि चाहिँ तपाईँहरूले जुन चाहिँ अप्ठ्यारो सब्जेक्टहरू रहेका छन् त्यसलाई चाहिँ तपाईँहरूले लेखेरै पढ्नुहोस् र लेखेर पढ्यो भने तपाईँहरूको धेरै लामो समयसम्म सम्झिन्छ र बुझ्न पनि सजिलो हुन्छ र सकेसम्म चाहिँ बुझेर पढ्ने कोसिस गर्नुहोस्। र यदि तपाईँहरूले चाहिँ आउँदैन भने तपाईँहरूले साथीहरू अथवा टिचरहरू अथवा अनलाइनको कुनै गाइडेन्स लिएर तपाईँहरूले चाहिँ बुझेर पढ्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ बुझेर पढ्नुभयो भने पछि तपाईँहरूले चाहिँ इक्जाममा लेख्नको लागि अथवा एक्सप्लेन गर्नको लागि एकदमै धेरै सजिलो हुन्छ। र त्यस्तै चौथो नम्बरमा रहेको छ write important points on sticky notes भनेर चाहिँ रहेको छ। र तपाईँहरूले चाहिँ जसरी पढ्नुहुन्छ पढ्ने बेलामा चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको जुन चाहिँ मेन मेन पोइन्टहरू हुन्छ अथवा फर्मुलाहरू हुन्छ तिनीहरूलाई चाहिँ तपाईँहरूले एउटा सानो पेपर बनाएर त्यसमा चाहिँ टिपेर राख्नुभयो भने तपाईँहरूलाई यसले चाहिँ एकदम धेरै हेल्प हुन्छ र तपाईँहरू चाहिँ दिनको अन्तिम समयमा त्यो नोटलाई हेरेर तपाईँहरूले पुरै रिभाइज पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जुन चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू हुन्छन् तिनीहरूलाई चाहिँ तपाईँले लेखेर राख्नुभयो भने तपाईँहरूलाई त्यो पछि सम्झिन पनि सजिलो हुन्छ र यसले चाहिँ एकदम धेरै हेल्प हुन्छ। तपाईँको फर्मुला इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ एउटा सानो स्टिकी नोट जस्तो बनाएर तपाईँहरूले चाहिँ त्यसमा चाहिँ लेखेर राख्नुभयो भने राम्रो हुन्छ। स्टिकी नोट मतलब तपाईँहरूले चाहिँ एउटा पेपरमा चाहिँ लेखेर राख्नुभयो भने इम्पोर्टेन्ट फर्मुला कुन चाहिँ टपिकको हो त्यो कुरालाई चाहिँ तपाईँहरूले टिपेर राख्नुभयो भने तपाईँहरूलाई यसले चाहिँ एकदम धेरै हेल्प पुर्याउनेछ। र त्यस्तै पाँचौँ नम्बरमा रहेको छ question practice from old is gold. तपाईँहरूले चाहिँ यो समयमा चाहिँ ओल्ड is गोल्डबाटै करिब 80-90% क्वेसन आउनुभएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ अहिलेको समयमा इक्जामको तयारी गर्दाखेरि तपाईहरुले चाहिँ ओल्ड is गोल्डलाई चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ तपाईहरुले तयारी गर्नुभयो भने तपाईहरुको इक्जाम चाहिँ एकदम धेरै राम्रो हुन्छ। क्वेसन चाहिँ फ्रिक्वेन्टली रिपिटेडली सोध्ने भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ ओल्ड is गोल्डमा चाहिँ क्वेसन के छ पढ्दाखेरि चाहिँ त्यो सब्जेक्टको क्वेसनहरू के के आइरहेछ तपाईहरुले त्यसलाई पनि हेरेर प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको चाहिँ एकदम धेरै राम्रो हुन्छ। र तपाईहरुले चाहिँ अहिलेको समयमा चाहिँ ओल्ड is गोल्डलाई चाहिँ एकदम धेरै फोकस गर्नुहोस् र यदि सक्नुहुन्छ भने तपाईहरुले दिनमा एक सेट क्वेसन पनि गर्नुभयो भने यसले तपाईहरुलाई एकदम धेरै हेल्प पुर्याउनेछ तपाईहरुको एक्जाम गर्नको लागि। र त्यस्तै छैठौँ नम्बरमा रहेको छ सिलेक्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स भनेर चाहिँ रहेको छ। र तपाईँको चाहिँ ओल्ड is गोल्डमा जुन चाहिँ क्वेसनहरू फ्रिक्वेन्टली आइरहेको छ त्यसलाई चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुहोस्, छान्नुहोस् र यदि तपाईँहरूले आउँछ भने ठिकै छ, यदि तपाईँहरूको नोटमा छ भने तपाईँहरूले त्यही अनुसार तयारी गर्नुहोस् र यदि तपाईँहरूले बुझ्नुभएको छ भने ठिकै छ, यदि तपाईँहरूसँग चाहिँ छैन र तपाईँहरूले बुझ्नुभएको छैन भने आफ्नो साथीहरू अथवा टिचरहरू अथवा अनलाइनको माध्यमबाट तपाईँहरूले त्यसलाई चाहिँ बुझेर राम्रोसँग तयारी गर्नुभयो भने धेरै हेल्प हुन्छ। र फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू त्यति धेरै हुँदैन, तपाईँहरूले चाहिँ फ्रिक्वेन्टली सोधेको क्वेसनलाई चाहिँ तपाईँहरूले तयारी गर्नुभयो भने यसबाटै क्वेसनहरू धेरै आउने भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धेरै हेल्प हुन्छ। तपाईँको फ्रिक्वेन्टली आस्क्ड क्वेसनबाट चाहिँ क्वेसन चाहिँ त्यही नै हुन्छ, तपाईँहरूको त्यहाँ भ्यालुहरू अथवा नम्बरहरू अथवा एउटा दुईवटा वर्डहरू मात्र चेन्ज गरेर चाहिँ क्वेसन आउने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनको लागि चाहिँ एकदम धेरै राम्रोसँग तयारी गर्नुहोस् र यसको लागि त बरु छुट्टै एउटा सानो कपी बनाएर तपाईँहरूले त्यसमा लेखेर राख्नुभयो भने पनि तपाईँहरूले चाहिँ पछि एकदम धेरै छिटो चाहिँ तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ। र त्यस्तै सातौँ नम्बरमा रहेको छ फिल फ्री टु आस्क। यदि तपाईँहरूले चाहिँ कुनै क्वेसनहरू आएको छैन अथवा कुनै चिजमा चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन भने सोध्नलाई चाहिँ हिचकिच नमान्नुहोस् र तपाईँहरूले चाहिँ आफ्नो साथीहरूले सोध्न पनि सक्नुहुन्छ। आफ्नो क्लासमेटहरूले चाहिँ कुनै कुरा बुझेर पढेको हुन्छ, उहाँहरूले सोध्नुभयो भने तपाईँहरूलाई धेरै हेल्प हुन्छ र टिचरहरू पनि हुनुहुन्छ र तपाईँहरूले चाहिँ टिचरहरूले पनि धेरै कुराहरू सिकाउनु भएको कारणले गर्दाखेरि तपाईँहरूले अनलाइनको माध्यमबाट सजिलैसँग आफूले लागेको प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यसको एन्सर पनि पाउनुहुनेछ। र तपाईँहरूले चाहिँ अहिलेको समयमा अनलाइनको माध्यमबाट पनि तपाईँहरूले चाहिँ सजिलै कुराहरू बुझ्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ गुगल, युट्युब प्रयोग गरेर चाहिँ तपाईँहरूले राम्रोसँग कुराहरू बुझेर पढ्न सक्नुहुन्छ र तपाईँहरूले अनलाइनमा धेरै रिसोर्सेसहरू पाउन सक्नुहुन्छ जसबाट चाहिँ तपाईँहरूले सजिलैसँग बुझेर राम्रोसँग आफ्नो इक्जामको तयारी गर्न सक्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले कुनै पनि कुराहरू आउँदैन भने सोध्नको लागि चाहिँ हिचकिच नगर्नुहोस्। र त्यस्तै आठौँ नम्बरमा रहेको छ use online platform Google and YouTube. तपाईँहरूले चाहिँ अहिलेको समयमा चाहिँ इक्जाम तयारी गर्दाखेरि आधा एक घन्टाको लागि चाहिँ तपाईँहरूले गुगल अनि युट्युबहरू प्रयोग गर्दा त्यति धेरै फरक पर्दैन र तपाईँहरूले चाहिँ यदि तपाईँहरूले कुनै कुराहरू आएको छैन भने तपाईँले गुगल पनि गरेर हेर्न सक्नुहुन्छ, अनलाइनमा पनि धेरै चिजहरू छ र तपाईँहरूले युट्युबमा पनि भिडियोको मार्फतबाटै राम्रोसँग बुझ्न सक्नुहुन्छ। अहिले त धेरै कुराहरू अनलाइनबाटै सिकिसक्नु लागेको छ, त्यस कारणले गर्दाखेरि गुगल अनि युट्युबको चाहिँ भरपुर प्रयोग गर्नुहोस् र आफूले चाहिँ बुझेर तयारी गर्नुहोस् र तपाईँहरूले यी कुराहरूलाई चाहिँ म्यानेज गरेर तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूको एक्जाम एकदम धेरै राम्रो हुनेछ। र त्यस्तै नौ नम्बरमा रहेको छ feel relax and stress free. तपाईँहरूले चाहिँ त्यति धेरै चिन्ता लिएर चाहिँ बसिरहनु पर्ने जरुरी छैन। तपाईँहरूले चाहिँ यस्तो समयमा चाहिँ धेरै चिन्ता होइन, तपाईँहरूले राम्रोसँग रेस्ट गरेर राम्रोसँग टाइम प्रपर म्यानेज गरेर डिस्ट्र्याक्सनहरूलाई अभोइड गरेर तपाईँहरूले चाहिँ अहिलेको समयमा चाहिँ यो एक महिनाको लागि चाहिँ कम्प्लिटली पढाइलाई मात्र फोकस गरेर ध्यान दिएर पढ्नुभयो भने तपाईँको चाहिँ इक्जाम एकदम धेरै राम्रो हुन्छ। र तपाईँले चाहिँ अहिलेको समयलाई चाहिँ तपाईँहरूले धेरै समय चाहिँ आफ्नो पढाइको लागि, इक्जाम तयारीको लागि र यी कुराहरूलाई चाहिँ गर्नको लागि भनेर चाहिँ तपाईँहरूले फोकस गर्नुभयो भने तपाईँहरूले चाहिँ त्यति धेरै चिन्ता लिनु पर्दैन र तपाईँहरूको चाहिँ यो छोटो टाइम पिरियडमा पनि तपाईँहरूको टपिकहरू चाहिँ कभर हुन्छ र त्यति धेरै टेन्सन अनि स्ट्रेस लिएर बस्नुभन्दा पनि आफ्नो हेल्थको चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् र टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस् र तपाईँहरूले चाहिँ सोसियल मिडिया चाहिँ अभोइड गर्न बित्तिकै तपाईँहरूको चाहिँ धेरै टाइम चाहिँ बच्छ र जसले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो इक्जामको राम्रो तयारी गर्न सक्नुहुन्छ र आफूसँग टाइम प्रशस्त भयो भने परीक्षा तयारी राम्रो हुन्छ र परीक्षा तयारी राम्रो भइसकेपछि तपाईँहरूलाई त्यति धेरै टेन्सन हुँदैन, स्ट्रेस पनि हुँदैन। त्यस कारणले गर्दाखेरि धेरै टाइम चाहिँ अहिलेको लागि चाहिँ पढाइलाई चाहिँ फोकस गरेर गर्नुहोस् र मोबाइल अनि अनलाइनबाट चाहिँ तपाईँहरू जति सक्दो एकदम टाइम चाहिँ मिनिमाइज गर्नुहोस्। तपाईँले चाहिँ म्याक्सिमम् 1-2 घन्टाभन्दा धेरै चाहिँ अनलाइनमा चाहिँ नबिताउनुहोस्। अनलाइनमा चाहिँ धेरै लुपहोलहरू रहेको छ र तपाईँहरू चाहिँ इजिली डिस्ट्र्याक्ट हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो अनलाइनमा चाहिँ त्यति धेरै फोकस नगर्नुहोस् र यदि तपाईँहरूले चाहिँ कुनै कुराहरू चाहिँ कन्फ्युज छ अथवा बुझ्नु छ भने तपाईँले गुगल अनि मात्र युज गर्नुहोस् र तपाईँहरूले चाहिँ सोसियल मिडिया एपहरूलाई चाहिँ कम्प्लिटली अनइन्स्टलै गरिदिनुहोस्। अहिलेको टाइममा मेन मेन साथीहरूसँग फोनमा पनि कुरा गर्दाखेरि कम्युनिकेसन हुनसक्छ र जति सक्दो तपाईँ चाहिँ यो सोसियल मिडियाबाट चाहिँ टाढा हुनुभयो र यस्तै किसिमका अरू डिस्ट्र्याक्सनहरू पनि अभोइड गर्नुभयो भने तपाईँको इक्जाम चाहिँ एकदम धेरै राम्रो हुनेछ। र यी त थिए मेरा 9वटा टिप्स एन्ड ट्रिक्स बोर्ड इक्जामको अन्तिम महिनामा तयारी गर्नको लागि र योभन्दा अरू धेरै कुराहरू पनि गर्न सकिन्छ र तपाईँहरूले चाहिँ आफ्नो टाइमले चाहिँ ख्याल गरेर तपाईँहरूले चाहिँ कसरी आफूले चाहिँ कम्फोर्टेबल हुन्छ र आफूलाई चाहिँ कसरी चाहिँ सजिलो हुन्छ त्यस हिसाबले चाहिँ पढाइ चाहिँ स्टार्ट गरिहाल्नुहोस् र तपाईँ चाहिँ अझै टाइम छ भनेर चाहिँ कुरेर चाहिँ नबस्नुहोस् र तपाईँहरूले चाहिँ 3-4 दिन अथवा 4-5 दिनको चाहिँ टाइम पिरियड राखेर 4-5 दिनमा एउटा सब्जेक्टलाई चाहिँ तपाईँहरूले कम्प्लिटली भ्याउने नै हिसाबले पढ्नुभयो भने तपाईँहरूको चाहिँ इक्जाम धेरै राम्रो हुनेछ। र यस्तै पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू तपाईँहरूको सामु म लिएर आउने नै छु। I hope तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला, म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु। र यस भिडियोलाई एउटा सानो लाइक अनि साथीहरूसँग सेयर गर्न नबिर्सनु होला। र यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला, ताकि अब आउने पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूका लागि पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।